आज धेरै दिनमा फेरि तपाईँहरूमाझमा एउटा छोटो मोटिभेसनल कथा भन्न मन पर्यो। हुन त आजभोलि कथाहरू कसैले सुन्दैन रहेछन्, लाइक कमेन्ट सेयर देख्दिनँ कथाहरूमा, तर पनि केही छैन, म कोसिस गरिरहनेछु तपाईँहरूको मन मस्तिष्कमा बस्नको लागि। एक दिनको कुरा हो, एक जोडी चरा आएर झ्याम्म परेको रुखलाई भन्यो कि म यहाँनिर आफ्नो घर बनाउन सक्छु, मेरो बालबच्चा हुर्काउन सक्छु। त्यो रुखले सोझै मना गरिदियो, अह हुँदैन, यहाँनिर म बालबच्चा हुर्काउनको लागि मेरो शरीरमा दिँदिनँ। यति भनिसकेपछि दुखी हुँदै त्यो चराको जोडी अर्को रुखतर्फ लाग्यो। अर्को रुखमा गएर भन्न लाग्यो, जुन रुखमा हाँगाहरू कम्ती थियो, पातहरू कम्ती थियो, त्यो रुखलाई गएर भने कि म यहाँनिर आफ्नो घर बनाउन सक्छु। उसले हुन्छ बनाऊ, बच्चाहरू हुर्काएर लिएर जाऊ। त्यति भनिसकेपछि उसले त्यहाँनिर आफ्नो घर बनायो र बच्चाहरू हुर्काउँदै थियो। समय अनुरूप मौसमहरू बदलिँदै थियो। एक दिन ठुलो हावापानी आएको कारणले त्यो झ्याम्म परेको छेउको रुख ढल्यो। ढलेको देखेर चराले त्यतिखेर भने, देख्यौ तिमीले मेरो बालबच्चा हुर्काउनु दिएनौ नि तिम्रो यो झ्याम्म परेको शरीरमा, त्यसै कारणले भगवान्ले तिमीमाथि यति ठुलो खेल खेल्नुभयो। त्यतिखेर त्यो रुखले मुस्कुराउँदै भने, होइन होइन चरा, मलाई थाहा छ म भित्रभित्रै खोक्रो भइसकेको छु, बाहिर झ्याम्म भएर के गर्नु र, एक दिन म ढल्दैछु भनेर मलाई थाहा थियो, त्यही भएर नै मैले तिमीलाई मेरो शरीरमा घर बनाउन नदिएको। सबै कुरा गलत मात्र हुँदैन, कसै कसै कुरा तपाईँकै भलोको लागि पनि उसले मना गरेको हुन्छ। मना गर्ने सबै गलत हुँदैनन्।